नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको यो एबीसी वाचको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकहरू, यो अहिले संसद अवरुद्ध भइराखेको छ। संसदमा नयाँ प्रधानमन्त्री चयनको कार्यसूची तय गरिएको थियो। यद्यपि प्रमुख प्रतिपक्षी नेकपा एमाले आज पनि संसद अगाडि चल्न नदिने उसको निर्णयका कारण संसद बैठक स्थगन गरियो र अर्को मङ्गलबारका लागि तय गरिएको छ। खास गरी जुन अघिल्लो चरणको स्थानीय तहको निर्वाचनका सबै मत परिणामहरू सार्वजनिक भइसकेका छन्। भरतपुर महानगरपालिकामा जुन विवाद कायमै छ, यो विवादको सन्दर्भलाई लिएर निर्वाचन आयोगले वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्णय गरेपछि प्रतिपक्षी दल नेकपा एमाले त्यसलाई अस्वीकार गर्दै यो संसद अवरोध लगायतका विरोधका कार्यक्रम सार्वजनिक गरिराखेको छ। उसले त्यो गर्दै आएको छ। आज मात्रै उसले सर्वोच्च अदालतमा समेत यसका सन्दर्भमा उत्प्रेषण आदेश माग गर्दै आफ्नो रिट दायर गरेको छ। यसका सन्दर्भमा हामी यो विषयमा कुराकानी गर्नका लागि मैले नेकपा एमालेका नेता पशुपति चौलागाईलाई स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
संसद अवरोध जुन गर्नुभयो नि, यसको खास कारण चाहिँ के?
हामीले संसद अवरोध गरेका छैनौँ। हामीले सरकार समक्ष, सरकारका सामु हामीले सुरुमा के भन्यौँ हामीले भने, संविधान संशोधन गर्ने जुन मागहरू तपाईँहरू लिएर आउनुभयो, अहिले संविधान संशोधन गर्ने यो बेला होइन, चुनावको मुखमा छौँ।
चल्न दिनु भएन,
दोस्रो, तपाईँहरू सरकार परिवर्तनको निम्ति जाँदै हुनुहुन्छ। एउटा पुलिसको हवलदार, एउटा नेपाल सरकारको सुब्बा, एउटा शिक्षक सरुवा गर्दैनौँ हामी। किन? निर्वाचन आचार संहिता लाग्छ।
तर प्रधानमन्त्री सरुवा गर्दै हुनुहुन्छ,
तपाईँ निर्वाचन आचार संहिता मान्नुहुन्छ भने तपाईँ सरकार फेर्दै हुनुहुन्छ, अनि सरकार फेर्दै हुनुहुन्छ भनेपछि सरकारबाट नीति तथा कार्यक्रम ल्याउँदै हुनुहुन्छ। नीति तथा कार्यक्रमको आधारमा तपाईँ बजेट ल्याउँदै हुनुहुन्छ, ल्याइसक्नुभयो।
ल्याइसक्नुभयो,
यी चिजहरू एउटा लोकतान्त्रिक सरकारले गर्नु हुँदैन। यदि लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले निर्वाचन आचार संहिता मान्नुपर्छ भन्ने हाम्रो पहिलो कुरा थियो। दोस्रो, ती चिजको सँगसँगै पहिलो चरणको निर्वाचन हुँदाखेरि, तिनवटा प्रदेशको निर्वाचन हुँदाखेरि केही जिल्लाहरूमा सरकारको तर्फबाट जे जस्ता हरकतहरू देखा परे, खास गरिकन सरकार सरकारको रूपमा बस्न सकेन। सरकार एउटा राजनीतिक पार्टीको, त्यो पनि अलि शिष्टता नभएको राजनीतिक पार्टीको कार्यकर्ता, जसले लोकतन्त्र अनि सामाजिक मान्यता मर्यादाहरू समेत पनि पालना नगर्ने कोही कोही अलि उरन्ठ्यौलोपन बोकेका कोही मान्छे कुनै पार्टीमा हुन सक्छन्, त्यस्ताले गर्ने जस्तो व्यवहार सरकारले देखायो, जसले गर्दा सरकारमा बसेकै पार्टीका नेता र कार्यकर्ताहरूले फरक मत राख्ने पार्टीका नेता र कार्यकर्ताहरूमाथि हिंसा गरे, भौतिक रूपमा जाइ लागे र सरकारमा बसेकै पार्टीको एकजना अलि जिम्मेवार र प्रमुख नेताले नै निर्वाचन भइसकेपछि त्यो निर्वाचनको मतदान केन्द्रमा पसेर आफैले त्यो मतपत्रहरू नष्ट गर्नुभयो, जलाउनुभयो, फोर्नुभयो, तोडफोड गराउनुभयो र सरकारले गोली चलायो, पुलिसले गोली चलायो र एकजनाको मृत्यु भयो घटनास्थलमै। केही मान्छे अहिले पनि घाइते भएर टिचिङ अस्पतालमा मरणासन्न अवस्थामा छन्। यति धेरै मान्छेहरू, मैले यो दोलखाको कुरा गर्दैछु, दोलखामा त्यस्तै भयो। रामेछापमा एउटा तत्कालीन एउटा ग्रामपालिका, अहिलेको मन्थली नगरपालिकाको एउटा वडामा त्यस्तै खालका घटनाहरू घटे। त्यो ठाउँमा मतदान दोहोर्याउनुपर्छ भनेर माग गरियो, तर ती ठाउँमा मतदान दोहोर्याउनका निम्ति निर्वाचन आयोग, सरकार र सम्बन्धित पक्ष तयार भएन। अहिले पुष्पकमल दाहालजी प्रधानमन्त्रीको क्वार्टरमा महान्यायाधिवक्ता, उहाँको प्रमुख यो चाहिँ कानुनी सल्लाहकार, नेपाल सरकारको कानुनी सल्लाहकार महान्यायाधिवक्ता आफै उपस्थित भएर प्रधानमन्त्रीजीको माने क्वार्टरमा बसेर अब भरतपुर महानगरपालिकाको मतगणना के गरी भाँड्ने, के गरी रोक्ने भन्ने कुराको सल्लाह महान्यायाधिवक्ताको लेभलमा छलफल भयो। छलफल गरेर उहाँहरूले निर्वाचनको प्रमुख, त्यहाँको निर्वाचन अधिकृत जसलाई तोकिएको थियो, यस्तो टाइमिङ मिलाउनु भयो, उहाँ बाथरुम पस्नुभयो, बेलामा पुष्पकमल दाहालजीका कार्यकर्ताहरू यहाँ रणसङ्ग्राम भो भनियो, मतपत्र च्यात्ने वातावरण पनि ती निर्वाचन अधिकृतले तयार गरिदिए। भाषा महान्यायाधिवक्ताले त्यही भाषा बोल्नुभयो, जे भाषा महान्यायाधिवक्ता र निर्वाचन अधिकृतले बोल्नुभयो त्यही भाषामा निर्वाचन आयोगले पठाएको कार्यदलले निर्णय लिएर आयो। जुन भाषामा निर्णय लिएर आयो त्यही भाषामा निर्वाचन आयोगले पुनः मतदान गराउनु भनेर पठायो। त्यसकारण हामीले भन्यौँ यो चिज पूर्व योजना मुताबिक थियो। एउटा लोकतान्त्रिक सरकार, लोकतान्त्रिक एउटा संस्कारले ती चिज दिन सक्दैन र निर्वाचन आयोग एउटा सरकारको गोटी हुन सक्दैन। निर्वाचन आयोग यो स्वतन्त्र निर्वाचन आयोग हो। पुष्पकमल दाहालजीको छोरी जिताउनका निम्ति राज्यले यी चिजहरू बिहोर्नु हुँदैन। राज्य भनेको यो सबै चिज हो।
सिलसिलेवार ढङ्गले यहाँले जुन कुरा बताउनु भयो, जस्तो यहाँ प्रधानमन्त्रीको क्वार्टरमा तयार भएको प्लटदेखि त्यहाँ भएका सबै भनेर तपाईँले जुन कुरा बताउनु भयो, यो त यहाँहरूको आरोप हो नि, पुष्ट कुरा त केही पनि छैन।
होइन, पुष्टता
आरोप त अब एउटा पार्टीले अर्को पार्टीका प्रति लगाउने नै भयो। तपाईँले जुन आरोप लगाउनु भयो तपाईँहरूका विपक्षमा अथवा तपाईँले सोच्या भन्दा फरक ढङ्गले निर्णय गरे भएर तपाईँले आरोप लगाउनु भयो, यो पुष्टि हुने चिज त केही पनि छैन।
हामी होइन, पुष्टि आज मैले अहिले तपाईँको सञ्चार माध्यम मार्फत भनेको कुरा पुष्टि नहोस् म त्यो चाहन्छु। पशुपति चौलागाई एउटा पार्टीको कार्यकर्ता भएको नाताले म पशुपति चौलागाईले भनेको कुरा इतिहासमा यो चिज गलत साबित भइदियोस् म त्यो चाहन्छु। तर म तपाईँ मार्फत अनुरोध गर्छु, त्यो चिज मेरा गलत, मैले भनेका आरोपहरू गलत हुन् भन्ने कुरा पुष्टि भइदियो भने म खुसी हुनेछु। तर म 100% म तपाईँलाई भन्न चाहन्छु कि यो महान्यायाधिवक्ताको उपस्थितिमा महान्यायाधिवक्ताले सुल्झाउनु भएको यो बाटो थियो। पुष्पकमल दाहालजी आफ्नो छोरीलाई जुनै हालतमा पनि जिताउन चाहनुहुन्थ्यो, चुनावको माध्यमबाट, मतको माध्यमबाट होइन।
यसको आधिकारिक स्रोत के तपाईँलाई? जस्तो तपाईँले रमण श्रेष्ठ महान्यायाधिवक्ताप्रति जुन आरोप आक्षेप लगाउनु भएको छ,
आधिकारिक स्रोत म रमन श्रेष्ठ भन्ने मान्छे I don't know, म चिन्दिनँ, म चिन्दिनँ रमन श्रेष्ठ, म चिन्दिनँ।
महान्यायाधिवक्ताको कुरा गर्नुभयो यहाँले, ठिक छ,
पुष्पकमल दाहालजीको प्रमुख कानुनी सल्लाहकार जसलाई नेपाल सरकारले महान्यायाधिवक्ता भन्छ, नियुक्त गरेको छ, उहाँको नाउँ जेसुकै होस्, उहाँकै त्यो पदको दुरुपयोग गर्नुभयो।
कानुनी सल्लाहकार, ठिक कुरा हो, नियुक्त गरेको छ, उहाँको नाम रमण श्रेष्ठ नै हो।
प्रधानमन्त्रीको कार्यालयमा अझै पुष्टि हुँदै जानेछ अरू पनि को को बस्नु भएको थियो।
मैले स्रोत मागेको तपाईँलाई, तपाईँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, यो प्रकारको
स्रोत त अब तपाईँले होइन भन्ने कुरालाई खोजी गर्नु पर्यो, स्रोत मैले दिन्न। म यति भन्छु, महान्यायाधिवक्ता अहिले तपाईँले भनेर मैले थाहा पाएँ, रमन श्रेष्ठ बसेर अब चुनावमा मत नपुग्ने भयो, नपुग्ने भएपछि जित्न के गर्नुपर्छ भन्दाखेरि सुझाइयो, जम्मै कानुन विधि पढेर अनि यो बाटो गइयो भने मत च्यात्नुपर्छ, च्यात्नका निम्ति कसले गर्ने के गर्ने सबै योजनासहित बनाउनु भयो।
नै तपाईँले भन्नुभयो नि त। र तपाईँले सँगसँगै निर्वाचन आयोगलाई पनि यो जुन खालको षड्यन्त्र भनेर भन्नुभयो, आरोप लगाउनु भयो, त्यो षड्यन्त्रको एउटा पात्र अथवा एउटा चाहिँ तत्त्वको रूपमा उसलाई पनि जोड दिनुभयो। तर जेसुकै जे जति कारणले जस्तो सुकै षड्यन्त्रका बावजुद पनि निर्वाचन भइरहेका ठाउँमा, गणना भइरहेका ठाउँमा यदि मतपत्र च्यातियो, त्यहाँ चाहिँ उहाँहरूको भाषा प्रयोग गर्ने रणसङ्ग्राम भयो, बिथोलियो, कब्जा गरियो भनेर भने निर्वाचन आयोगले विद्यमान कानुनलाई हेरेर निर्णय लिने हो। उसँग अर्को कुनै विकल्प छैन। उसले 2 दिन लगाएर त्यो मतपत्रहरू पुनर्गणना गर्न सकिने खालका छन् कि छैनन् भनेर हेऱ्यो त त्यो सबै निष्कर्षमा पुग्दाखेरि गणना गर्न सकिने खालका छैनन् भन्ने निष्कर्ष पुगिसकेपछि उसले चाहिँ त्यहाँबाट प्राप्त भएको चाहिँ के अरे प्रतिवेदनलाई आधार बनाएर यो तपाईँ स्थानीय तह निर्वाचन ऐन 73 को दफा 50 को उपदफा 1 को खण्ड ख बमोजिम मतगणना स्थलको अनाधिकृत कब्जा भएको भन्ने पुष्टि हुन आएको हुँदा सोही दफाको उपदफा 4 बमोजिम कब्जाबाट असर परेको वडा नम्बर 19 को अहिलेसम्मका सबै मतपत्रहरू रद्द गरेर पुनः मतदान गर्ने तत्कानुनले तोकेको आधारलाई टेकेर उसले निर्णय गर्यो। यो तपाईँहरूको इच्छा अथवा तपाईँहरूको चाहना विपरीत थियो। अनि निर्वाचन आयोगलाई किन जोड्नु भयो?
हामी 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 होइन, कानुनमा टेके होला।
उसले त कानुनमै टेकेर गर्यो नि, उसले आफैले भाँड्या छैन।
म निर्वाचन आयोगलाई आममा मैले भनिनँ, तर मैले कहाँ भने भने निर्वाचन आयोगले छानबिनको जो समिति बनायो, निर्वाचन आयोग आफै जान सक्थ्यो होला, बनाउँछ को, पठाउँछ को? रमन श्रेष्ठको अफिसको उनको असिस्टेन्टलाई पठाउँछ, गृह मन्त्रालयको सहसचिव पठाउँछ, पुलिसको अफिसर पठाउँछ, अनि त्यसले लिएर आउँछ, त्यसले लिएर आएको आधारमा रणसङ्ग्राम भन्छ।
होइन चौलागाईजी, एउटा कुरा होइन, ठिक छ त
निर्वाचन आयोग भाषा रणसङ्ग्रामको प्रयोग गर्छ, निर्वाचन अधिकृत रणसङ्ग्रामको प्रयोग गर्छ, लिएर आउने के अरे त्यो के अरे बनाइएको कार्यदल त्यसले रणसङ्ग्रामको प्रयोग गर्छ।
होइन चौलागाईजी, यो त अब कस्तो कुरा भयो भने यो त तपाईँको चाहिँ के अरे अलि तपसिलको कुरा जस्तो भयो, किनभने अब महान्यायाधिवक्ता कार्यालयको उहाँभन्दा सेकेन्ड अफिसर वकिल भनौँ, सरकारी वकिल कार्यालयको कोही महत्त्वपूर्ण मान्छे उहाँको असिस्टेन्ट भए पनि जो भए पनि हुने नै हो, त्यो आधिकारिक रूपमा छानबिन गर्न अरू पनि समितिहरूमा त्यसलाई पठाइन्छ, उहाँहरूलाई पठाइन्छ। गृह मन्त्रालयको सहसचिव उपसचिव को हुनुहुन्छ उहाँलाई पनि अब सरकारकै मान्छे हो पठाइन्छ। अब पुलिसको अधिकारी पनि त अब त्यस्तो छानबिनहरूमा पठाउनु, सुरक्षाको दृष्टिकोणले पठाउनु पर्यो। अब त्यसो हुँदा को को परे भनेर त्यो भनेर भन्नुभन्दा पनि
सुरक्षाको दृष्टिकोणले होइन, नियत बसै गरेको। को को पर्थे त भन्दा, को पर्थे भन्दा उहाँकै निर्वाचन आयोगकै एकजना कुनै एबिसिडी त्यति ठुलो केस भएपछि पहिलो चिज त आयुक्त स्वयंले नै त्यसको टेकओभर गर्नु पर्थ्यो। सक्नु भएन भने उहाँको आयुक्तहरूमध्ये कसैलाई पठाउनुहुन्थ्यो, त्यो पनि सक्नु भएन भने उहाँकै अफिसरहरूमध्येका निर्वाचन आयोगका मध्ये कसैलाई पठाउन सक्नुहुन्थ्यो। त्यसो भएपछि यो चिजमा मैले फेरि भनौँ, छानबिन तपाईँहरूको ठाउँबाट र सार्वजनिक रूपले म माग गर्छु, आह्वान गर्छु, छानबिन गरियोस्। यसले लोकतन्त्रलाई कमजोर पार्नका निम्ति, लोकतन्त्रप्रति अविश्वास सृजना गर्नका निम्ति, एउटा वडामा चुनाव भयो र भएन भन्ने कुराको आधारमा र त्यो जित्छौँ कि जित्दैनौँ भन्ने कुराको आधारमा हामीलाई चिन्ता छैन, एमाले चिन्ता लिँदैन।
तर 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 म जोड्न चाहन्छु, तपाईँहरू कानुन बनाउने मान्छे हो, निर्वाचन आयोगले त कानुन बनाएको होइन, व्यवस्थापिका संसदका तपाईँ स्वयं सदस्य हुनुहुन्छ, तपाईँहरू पनि कानुन बनाउन संलग्न हुनुहुन्छ।
बनाउने
यो ऐन बनाउँदा तपाईँले किन विचार गर्नु भएन कि तपाईँले जस्तो ऐन बनाउनु भयो, कानुन बनाउनु भयो, त्यसैलाई टेकेर चाहिँ उहाँहरूले निर्णय लिनुभयो। यद्यपि मत च्यात्नमा को संलग्न भयो तिनीहरूलाई हदैसम्मको कारवाही हुनुपर्छ, आम जनताले भन्ने त्यही नै हो, अरूलाई पनि त्यही नै भन्ने होला, जसले गरे पनि है, हामी यसले उसले गर्यो भनेर भन्दैनौँ। तर अब तपाईँले बनाएको कानुन र ऐनलाई टेकेर निर्वाचन आयोगले निर्णय गर्छ भने उसँग अरू विकल्प के थियो, के भन्न सक्नुहुन्थ्यो तपाईँ? निर्वाचनमा जुन मत च्यातिए ती गणना गर्न सकिएन भने निर्वाचन आयोगका अघिल्तिर विकल्प के थियो?
निर्वाचन आयोगले ती मत रद्द गर्न सक्थ्यो वा निर्वाचन आयोगले सबै मतपेटिका के अरे सबै कतिवटा मतदान केन्द्र थिए ती सबै मतदान केन्द्र रद्द गर्न सक्दैनथ्यो, पर्दैनथ्यो होला। म कानुनको विद्यार्थी होइन, अघि नै तपाईँले भन्नुभयो म एकजना सांसद भएको नाताले कानुन बनाउने ठाउँमा छौ भन्ने कुरासँग म स्वीकार गर्छु।
हो
तर हामी कानुन बनाउनका निम्ति सांसद भएकाहरू सबै कानुनका विद्यार्थी र कानुनका वेत्ता हुँदैनौँ हामी, र हामी स्वयंले बनाएका कानुनको बारेमा पनि हामी जम्मै व्याख्या गर्न जान्दैनौँ र हाम्रो क्षेत्र पनि होइन।
नै हुनुहुन्न, त्यो ठिक हो, ठिक हो, त्यो पर्नु पनि पर्दैन।
त्यसमध्येको पनि म त एउटा कनिष्ठ सांसद, त्यसकारण म पढाइ लेखाइका हिसाबले म एउटा साइन्सको विद्यार्थी
होइन, कनिष्ठ अब त्यो व्यवस्थापिका संसदको सदस्य सबैको हैसियत एउटै हुन्छ, के कनिष्ठ भन्ने
एउटै होला, तर पनि भने राजनीतिक रूपमा मैले भने, किनभने म हाई लेभलको इन्टलेक्चुअल, हाई लेभलको कानुन पढेको विद्यार्थी म होइन। विद्यार्थीका हिसाबले म साइन्सको विद्यार्थी, मलाई धेरै नलेज छैन हो।
नै, त्यो सांसद बन्नका लागि त तपाईँको अब त्यो
त्यसो भएको हुनाले मैले त्यसको व्याख्या गरिनँ, मैले भनेको नि मैले त्यो व्याख्यामा गइनँ, मेरो कुरा मात्रै कुरा
व्याख्या गर्नु भएन, ठिक छ। मैले मात्रै विकल्प, मैले तपाईँको राजनीतिक विषयमै हामी जाउँ, राजनीतिक हिसाबले नै तपाईँले जवाब दिनुपर्ने स्थिति होला, कानुनको तपाईँ विद्यार्थी होइन भनेर भनिसक्नुभयो। यद्यपि उसले अब ती मतगणना जुन गर्न सक्ने स्थिति थिएन, त्यसका पछाडि गणना गर्न नसक्ने च्यातिएका मतहरू गणना उसले गर्न सकेन भने उसका अघिल्तिर विकल्पहरू के थिए त भनेर भन्दा तपाईँले चाहेको के थियो
मैले चाहेको कुरा सबभन्दा पहिलो मैले होइन, मैले चाहेको मेरो कुरा तपाईँसँग हो कहाँ भन्नुहुन्छ भने यसमा सबभन्दा पहिला सरकार जिम्मेवार हुनु जरुरी थियो।
तपाईँको पार्टीले?
निर्वाचन आयोगका प्रति मेरो गुनासो त्यहाँनिर हो। निर्वाचन आयोगले तोकेका व्यक्ति जो त्यहाँका निर्वाचन अधिकृत हुनुहुन्थ्यो उहाँ र रमन श्रेष्ठको योजना मुताबिक यो घटना घट्यो। यो घटना राजनीतिक रूपमा, सामाजिक रूपमा, एउटा लोकतान्त्रिक विधि प्रक्रिया र पद्धतिको हिसाबले पनि अत्यन्त घृणित, लज्जास्पद र यो चाहिँ यो चाहिँ लाजमर्दो कुरा हो।
हो, निर्वाचनमा मतगणना स्थलमा मत च्यात्न गरिएको जुन हरकत छ त्यसका प्रति त तपाईँले भनेकै शब्दहरू ठिक छन्, कसैले त्यसमा उहाँहरूले ठिक गर्नुभयो त्यसका लागि उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर कसैले भन्न सक्दैन। त्यो जसले च्याते पनि जो च्यात्न अग्रसर हुनुभयो उहाँहरू लोकतन्त्र विरोधी हो, उहाँहरू गलत तत्त्व हो, यो त जम्मैले भनेकै छ होइन, यो त यसमा नयाँ कुरो केही भएन। अब त्यो जे हुनु भइसक्यो, च्यातिसके पछाडि त्यस पछाडि गर्ने काम त अब कि मतगणना गर्नु पर्थ्यो, त्यही ठाउँबाट टेकेर अगाडि मतगणना गर्ने हो कि चाहिँ पुनः मतदान गर्ने हो? त मतगणना गर्न सक्ने स्थिति रहेन भन्नुभयो उहाँहरूले।
हामीले होइन, त्यहीँनिर हाम्रो क्वेसन हो। मतगणना गर्न नसक्ने स्थिति नै थिएन, मतगणना गरेर जानु पर्थ्यो भन्ने हाम्रो माग हो। त्यसकारण मतगणना गर्नका निम्ति निर्वाचन आयोगलाई कुनै बाधा समस्या थिएन।
तर जनताले दिएका, केही जनताले दिएका मतहरूलाई च्यातेर चाहिँ के अरे त्यसो गरिएको खण्डमा ती मान्छेहरूको मताधिकारको अन्त्य भयो नि, उनीहरूलाई पनि त मताधिकारमा सहभागी गराउनु पर्यो।
अब तपाईँले हो त्यसो भए अरू मान्छेले मत हालेको चिजलाई पनि त रक्षा गर्न सक्नु भएन। दुईटा अपराधीले मत च्यात्दाखेरि त्यसको संरक्षण गर्न नसक्ने निर्वाचन आयोगद्वारा जिम्मेवारी दिएर पठाइएका त्यहाँका निर्वाचन अधिकृत ती कारबाहीको भागीदार हुन्छन् कि हुँदैनन्? तिनी कारबाहीको विषय बनाउनु पर्छ कि पर्दैन?
त्यो फरक प्रसङ्ग भयो। हो, तपाईँहरू त्यो माग उठाउनुहोस् न, तिनीहरूलाई कारवाही गर्नुपर्छ, त्यो सुरक्षाको जिम्मा लिएको मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ भनेर भन्नुहोस् न।
हो, त्यसो भएको हुनाले तिनलाई कारबाहीको विषय बनाउनु पर्छ कि पर्दैन?
तर
अनि सरकार प्रधानमन्त्रीकी छोरी उम्मेदवार बनाइएको छ, प्रधानमन्त्रीको क्वार्टरमा बसेर यी हरकत हुन्छन् अनि अपराध गरेर मत च्यातेर, मलाई भन्न दिनुहोस् न, मत च्यातेर फर्केर आएपछि 1 लाख रुपियाँ धरौटी राखेर आएपछि अनि रातो उसले चाहिँ बडा सम्मानका साथ उहाँलाई ती मत च्यात्ने मान्छेहरूलाई सम्मान जारी गर्छ।
नाइ चौलागाईजी जस्तो ठिक छ, ठिक छ,
त्यसो भएपछि योजनाबद्ध थियो भन्ने कुरामा यी योजनामा निर्वाचन आयोग नै योजनामा थियो कि थिएन? तर निर्वाचन आयोगले यी स्टेप वाइज यी चिजलाई सहयोग गरेको हुनाले निर्वाचन आयोग स्वतन्त्र बस्नुपर्छ। निर्वाचन आयोग सरकारको एउटा अङ्ग मात्र होइन, त्यो स्वतन्त्र अङ्ग हो भन्ने कुरालाई अनुभूति दिनुपर्छ भन्ने कुरा हाम्रो। त्यसकारण निर्वाचनको मतगणना गर्नुपर्थ्यो, मतगणना गर्ने ठाउँमा सरकार थियो।
तपाईँको कुरा हो, तपाईँहरूको कुरा ठिक हो, यतिन्जेल ठिक हो कि जब तपाईँको चाहिँ जसले मत च्याते अथवा मत च्यात्नमा सहयोग गरे, जसले त्यसलाई चाहिँ प्रोत्साहन गरे, उनीहरू कारवाहीको भागीदार बन्नुपर्छ भन्ने तपाईँहरूको माग जायज छ। किन जनताको मतलाई संरक्षित हुनुपर्छ, त्यसको मतगणना अगाडि बढ्नु पर्थ्यो, जसलाई बिचैमा च्यातचुत पारेर भङ्ग गर्ने काम गरियो, त्यो गलत हो। तर च्यात्नु त च्यातिहालियो, च्यातिसके पछाडि यदि ती मतहरू गणना गर्न सकिँदैन भन्ने खालको प्रतिवेदन तलबाट प्राप्त भएपछि निर्वाचन आयोगले लिने स्टेप त विद्यमान कानुनलाई टेकेर गर्ने हो। कानुनले त पुनः मतगणना गर भनेर भन्छ त्यो ठाउँमा, त्यही गर्यो। अनि त्यसका लागि निर्वाचन आयोगले त्यो निर्णय लियो, तलबाट त्यो प्रतिवेदन आयो, तपाईँहरू संसद अवरोध गरिराख्नु भएको छ।
हामी निर्वाचन आयोगलाई निर्वाचन भरतपुर महानगरपालिकाका 19 वटा मात्रै हो कि अब पनि निर्वाचनमा जाँदैछ। अहिले भइरहेका काम कारबाही र गतिविधिले सरकार र निर्वाचन आयोगले प्रोत्साहन केलाई गर्यो? जब हार्छु भन्ने कुरा कसैलाई लाग्छ भने एक दुईजना मान्छे तयार गरिदिए त भइगयो त। पर्सि फेरि अर्को कसैले दुईटा मत च्यातो।
सुरक्षा व्यवस्था अब कडा होला नि त,
सुरक्षा व्यवस्था त सरकार यही हो, कडा अस्ति पनि थियो होला।
होइन?
त्यसकारण मैले भने सरकारै
सरकार त अहिले त अब काम चलाउ सरकार छ, यही काम चलाउ सरकारलाई लम्ब्याउन तपाईँहरूले अवरोध गरिराख्नु भएको छ।
लागेपछि मेरो होइन, मेरो अभियोग सरकार लागेर नै यो सबै चिज गरो। त्यसकारण सरकारले लोकतन्त्रप्रति भरोसा गरेन, लोकतन्त्रप्रतिको सम्मान जाहेर गरेन र जनताका अभिमतको कदर गरेन। कसैलाई जिताउनका निम्ति राज्य यसरी नाङ्गेधार भएर लाग्यो।
हो चौलागाईजी, अब यहाँ एउटा प्रश्न छ, जब जनताका प्रति तपाईँको विश्वास छ, जनताले तपाईँलाई समर्थन गरिराखेका छन् भने गणना गर्दा चाहिँ तपाईँहरू जित्ने अनि पुनः मतदान गर्दा चाहिँ तपाईँहरू हार्ने कारण हो त?
हामी हार्दैनौँ। त्यसमा चाहिँ फेरि हामी खालि प्रक्रियाको, हामी डराएका होइनौँ।
अब किन डराइराख्नु भएको छ त?
खालि हामीले भनेको कुरा हामी डराएर होइन। हामीलाई त तपाईँलाई बडो निश्चित र एकदमै प्रष्ट भाषामा भनिदिन्छु म कि हिजोको भन्दा निर्वाचनमा जाँदा हामीलाई त्योभन्दा कम्फर्टेबल हुन्छ।
ठिक छ, तर तपाईँहरू निर्वाचनमा जान चाहिराख्नु भएको छैन।
हामी होइन, त्यसको निम्ति हामी निर्वाचनमा जान नचाहेको कुरा कहाँनिर हो भने हामीलाई डर लागेको, हामी डराइरहेको, हामी लोकतन्त्रप्रति, हामी एउटा चुनाव हार्छौँ कि जित्छौँ भन्ने कुराको आधारमा हामी गर्दैनौँ। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ। प्रतिपक्षमा बसेर पनि चुनाव गराऊ, चुनाव गराऊ, चुनाव गराऊ भन्ने सम्भवतः एमाले होला। हामी त्यो कुरामा विश्वास गर्छौँ।
हो, ठिक हो।
हाम्रो चिन्ता कहाँ हो भने पुराना पाका मान्छेले भन्ने गर्छन् नि, के गर्यो भन्ने भन्दा के पल्क्यो भन्ने कुरा नहोस् भन्नका निम्ति भोलि पनि यस्ता नजिरहरू बन्नेछन्। फलान ठाउँमा मत यसरी च्यातिएको थियो, अर्को ठाउँमा पनि च्यातिन्छ।
होइन, एउटा कुरा के भने जस्तो तपाईँले यो कार्यक्रमको आरम्भ ताकै तपाईँले भन्नुभयो कि दोलखाका केही ठाउँहरूमा अथवा रामेछापका केही ठाउँमा चाहिँ त्यहाँ कब्जा गर्ने काम गयो, त्यहाँ चाहिँ सत्ताको दुरुपयोग गरियो, त्यसले गर्दा त्यहाँ पुनर्निर्वाचनको हामीले माग गरेका थियौँ, सरकारले निर्वाचन आयोगले गरेन भनेर भन्नुभयो।
लोकतन्त्रमा यी चिजमा जिम्मेवार हुनुपर्छ।
जहाँ बिथोलियो तपाईँलाई त्यस्तो लाग्यो त्यहाँ निर्वाचन पुनः गराउनुपर्छ भनेर तपाईँहरूले भन्नुभएको थियो, त्यहाँ यद्यपि उसले गरेन। अब नयाँ ठाउँमा चाहिँ प्रतिवेदन आयो, सारा छानबिन भयो, सबै कुरा भएर निर्वाचन कानुनले जे भनेको छ, ऐनले जे भनेको छ त्यस आधारबाट निर्वाचन हुँदैछ। तपाईँहरू अनि फेरि निर्वाचनमा जान्नु, गणना हुनुपर्छ भनेर भनिराख्नु भएको छ। यस पछाडिको कुरालाई लिएर पछाडि त तपाईँहरू संसदमा हुनुहुन्छ, त्यो ऐनलाई नै संशोधन गरेर त्यसो नगर्ने भन्ने पनि बनाउन सक्नुहुन्छ। अहिलेको जस्तो यो कानुन जुन छ आधार, त्यो आधारलाई परिवर्तन गर्नुपर्छ भनेर पनि माग गर्न सक्नुहुन्छ संसदमा चाहिँ। अहिले चाहिँ पुनर्निर्वाचनमा जान तपाईँलाई त्यत्रो त्रास किन?
होइन, मैले फेरि भनौँ, तपाईँ यति यो शब्दसँगै मेरो असहमति। हामी नेकपा एमाले चुनावसँग कुनै त्रास र त्रासिदमा छैन। जस्तो सुकै मलाई तपाईँ फेरि अघि मेरो जिल्लाको पनि तपाईँले जोड्नुभयो, म तपाईँको मिडिया मार्फत म भन्छु, निर्वाचन आयोग, नेपाल सरकार, यो देशमा मानवाधिकार आयोग छ, मानवाधिकारसँग सम्बन्धित निकायहरू छन् र तपाईँहरू जस्ता स्वतन्त्र यस्ता राष्ट्रका चाहिने मिडियाहरू हुनुहुन्छ भने कृपया कृपया तपाईँहरूलाई दोलखाका केही गाउँका मतदान केन्द्रहरूमा मतदान नगरिदिनुहोस्, नदोहोऱ्याइदिनुहोस्। तर ठिक थियो कि बेठिक थियो, कमसे कम तपाईँहरू जस्ता मिडियाकर्मीहरू मार्फत, तपाईँहरूको मिडिया मार्फत म मुलुकको ध्यान आकर्षित गर्छु कि निर्वाचनका निम्ति ती चिजहरू कस्ता थिए। दोलखाको तामाकोशी गाउँपालिकाको वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 6, वडा नम्बर 8 एकपटक खोजिदिनुहोस्। त्यसपछि जुङ्गु गौरीशङ्कर गाउँपालिकाको जुङ्गु खोजिदिनुहोस्, हेरिदिनुहोस्। अनि मारिएका कुलबहादुर तामाङ र त्यहाँ भएका हरकतहरूको छानबिन गरिदिनुहोस्।
हो, त्यो ठिक कुरा हो, त्यो तपाईँ कुरा
तामाकोशी ग्रामपालिकाको झुले र जफे मतदान केन्द्रको अध्ययन गरिदिनुहोस्। हो, यी चिजमा निवेदन हाल्दा हामीले निर्वाचन आयोगले त्यसको निम्ति छानबिन गर्न आवश्यक ठानेन।
सुनाइ भएन।
मैले तपाईँ मार्फत भन्न खोजेको कुरा कहाँ हो भने त्यहाँ हामी जनताका छोराछोरी चुनाव लडेका थियौँ, त्यसको निम्ति छानबिनको जरुरी भएन। पुष्पकमल दाहालजीको अर्को कोही लडेको भए म त्यो ठाउँमा पुग्थ्यो भन्ने म ठान्दिनँ। त्यसकारण मेरो अभियोग हो, मेरो आरोप हो, राज्य यसकारण लाग्यो कि रेणु दाहाल बाहेक अर्को कोही उम्मेदवार भएको हुन्थ्यो भने पुष्पकमल दाहालको प्रधानमन्त्री क्वार्टरमा बसेर यो खालको हरकत गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
चौलागाईजी, फेरि एउटा अर्को कुरा गरौँ। जस्तो तपाईँले रेणु दाहालको नैसर्गिक अधिकारमाथि गम्भीर हस्तक्षेप गरिराख्नु भएको छ, किन प्रधानमन्त्रीको छोरी हुँदैमा चुनावमा सहभागी हुन नपाउने, राजनीतिमा सहभागी हुन नपाउने भन्ने कोही लेखा छ र?
गर्दिनँ नै, उहाँको चुनाव लड्ने अधिकार होइन, चुनाव होइन होइन होइन, एकदम एकदम न होइन होइन भन्दै भन्दिनँ। त्यसो भए त नै म होइन, मान्दै मान्दिनँ।
भोलि तपाईँको छोरा पनि त राजनीतिमा आउन सक्छ,
म किन मान्दिनँ? त्यस तपाईँले भनेकै कुरासँग सहमत।
अनि किन बारम्बार रेणु दाहाल भएकाले भनिराख्नु भएको छ?
सुन्नुहोस् न, हो, रेणु दाहाल भएका कारणले पुष्पकमल दाहालले आफू सम्पूर्ण रूपले बिर्सनुभयो। उहाँले लोकतन्त्रलाई तिलाञ्जली दिनुभयो, विधि प्रक्रिया पद्धति कानुन जम्मै चिजलाई तिलाञ्जली दिनुभयो।
नाइ, गन्दा गन्दैको मत च्यातिएका कारणले होइन, होइन त्यो
के कारणले भन्दा च्यात्न पठाउनु भयो नि त। पुष्पकमल दाहालले आफ्ना कार्यकर्ता वाइसिएलका कार्यकर्ता पठाएर मतदान केन्द्रमा मत च्यात्न कसले पठायो?
होइन, कार्यकर्ता त तपाईँका पनि थिए नि त्यहाँ,
मेरा थिए त मैले पठाइनँ नि च्यात्नको निम्ति, म च्यात्दिनँ। त्यसकारण म तपाईँलाई स्मरण गराउँछु, होइन होइन, म तपाईँलाई स्मरण गराउँछु, मैले मेरो जिल्लामा मत च्यात्न पठाइनँ, मैले निवेदन हालेँ, निर्वाचन आयोग तपाईँले पुनर्निर्वाचन गराइदिनुहोस् भनेर मैले निवेदन हालेँ।
होइन? त्यो त अब पुष्पकमल दाहालले नै पठाउनु भयो भनेर कसरी भन्न सकिन्छ?
त्यसकारण पुष्पकमल र म भिन्न छु, म लोकतन्त्रमा विश्वास गर्छु।
होइन, उहाँले होइन होइन
पुष्पकमल दाहाल ऊ त्यस्ता नन पोलिटिकल अराजनैतिक कुरामा विश्वास गर्नुहुन्छ। त्यसकारण उहाँको क्वार्टरमा बसेर उहाँले आफ्ना कार्यकर्तालाई मतपत्र च्यात्न पठाउनु भयो, योजनाबद्ध योजना बनाउनु भयो कि आफ्नो महान्यायाधिवक्ता मार्फत।
यो
त्यसकारण असहमति यहाँ मात्रै हो। त्यसकारण म त उहाँलाई सम्मान गर्छु, बहिनी रेणुलाई उहाँ उम्मेदवार हुनुभएकोमा म त सम्मान गर्छु, त्यसका प्रति मेरो कोही गुनासो होइन। एउटा नेताको छोरी उम्मेदवार बन्न पाउनुपर्छ, उहाँहरू दुःख गरेर आउनुभएको परिवारको छोरी हुनुहुन्छ, त्यससँग मेरो कुनै यति मात्रै हो कि रेणुसँग मेरो कुनै होइन, तर उहाँको पिताले आफ्नी छोरी उम्मेदवार भएको ठाउँमा एउटा संस्कार डेभलप गर्नु पर्थ्यो, त्यो चिज सक्नु भएन। यो मुलुकको नेता भएर उहाँ मेरो पनि नेता हो, उहाँ मुलुकको प्रधानमन्त्री हो।
ठिक हो, उहाँ देशको होइन चौलागाईजी तपाईँले भन्नुभयो ठिक हो, तर उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले जुन जुन आरोप लाउनु भएको छ नि, यो त अब तपाईँ प्रतिपक्षी दलको नेता हो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रतिपक्षी दलमा तपाईँ त्यसको सांसद हो, तपाईँले लगाउनु भएको यो आरोप हो। किन यसको त उहाँ बस्ने घरमा के के छलफल हुन्छ, कहाँ कहाँ के के भयो, कसरी प्लट तयार भयो, के के षड्यन्त्र भए, यी सबै कुराको जानकारी तपाईँसँग तपाईँले जुन बताउनु भयो यो त एक प्रकारको आरोप हो नि। अब किन त्यहाँ बसेकै कार्यकर्तालाई पनि यो गर्न सक्छन्? यो जो मान्छे चाहिँ मतगणनामा गए उनीहरूलाई पुष्पकमल दाहाल देशका प्रधानमन्त्रीकै निर्देशन चाहिन्छ भन्ने के छ र? उहाँ पनि पार्टीकै कार्यकर्ता, उहाँहरूले उहाँलाई त्यहाँ लागू गरिदिनु भयो। काहीँ अब तपाईँको जो दोलखामा अरू कसरी आक्रमण गरे, तपाईँकै पार्टीका कार्यकर्ताले पनि काहीँ अरू ठाउँमा आक्रमण गरेका होलान्। यो त राजनीतिक पार्टीहरूमा निर्वाचनमा आफ्नो पक्षमा पार्नका लागि अनेकन भिडन्तहरू, अनेकन तपाईँका चाहिँ के हत्कण्डाहरू हुने गर्छन्। त्यसै मध्येको एउटा हत्कण्डाको रूपमा लिन सकिँदैन र यो दाहालजीले नै गरे हो भनेर कसरी भन्नुहुन्छ तपाईँ?
सुरुमै सुन्नु न, यो चिज त मैले भनेको कुरा, म पुष्पकमल दाहालजी तपाईँ मार्फत पुष्पकमल दाहालजी मेरो देशको प्रधानमन्त्रीलाई म अनुरोध गर्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, म एउटा केटो पशुपति चौलागाईले लगाएका आरोप यी खण्डित गरिदिनुहोस्, मैले लगाएका आरोप गलत साबित भइदिउन्, मैले भनेको छु नि। त्यसकारण मेरो कन्भिक्सनले, मेरो सूचनाले उहाँले जे चिज गर्नुभयो, मैले फेरि दोहोऱ्याएर तेर्याएर तपाईँ मार्फत भनौँ, मैले भनेका कुरा गलत साबित भइदिउन्, म खुसी हुनेछु। तिनै दुईटा केटाले मात्रै गरेका हुन्, म त्यो खुसी हुनेछु।
समस्या सिर्जना भयो हो, समस्या सिर्जना भइसके पछाडि
तर सिर्जना भयो हो, त्यसो भएपछि समस्या सिर्जना ती दुईटा केटाले गरेका होइनन्, त्यो मैले गरेको होइन, त्यो
त्यो तपाईँहरूको विश्वास हो अथवा तपाईँहरूको कन्भिन्सन हो। अघि तपाईँले भन्नुभयो नि तपाईँ यस्तो कुरामा कन्भिन्स हुनुहुन्छ, तर अब सबैले
होइन। यसरी तपाईँ यसरी नजानुहोस् न, तपाईँको होइन, तपाईँ यसरी नजानुहोस् न, तपाईँले सोधेर तपाईँ पुष्पकमल दाहालजीका कुरालाई जस्टिफाई गर्न मलाई बोलाउनु भएको कि मेरा कुरा भन्न हो?
तपाईँको कुरालाई
मेरो कुरा भन्नलाई हो भने मेरा कुरा जनतालाई सुन्न दिनुहोस्, यसमा डिस्टर्ब नगर्नुहोस्, मेरा कुरा सर र मेरा कुरा भन्न दिनुहोस्।
हो, तपाईँले भन्नुभयो,
म फेरि तपाईँ मार्फत भन्छु, कृपया पुष्पकमल दाहालज्यू, तपाईँ मुलुकको नेता, आजको प्रधानमन्त्री, प्रधानमन्त्री अर्कालाई दिन तयार भए पनि तपाईँ दुई पटकको प्रधानमन्त्री फेरि पनि भोलि हुन सक्नुहोला।
हो अवश्य
तपाईँ यति पुष्टि गरिदिनुहोस् कि म पशुपति चौलागाई एउटा सामान्य केटाले लगाएको अभियोग झुटो साबित गरिदिनुहोस्, मलाई यति भए पुग्छ। त्यसका निम्ति तपाईँहरू जस्ता मिडियाहरू पनि सहयोग गरिदिनुहोस् कृपया।
ठिक छ, होइन
त्यसकारण यो मुलुकको लोकतन्त्रका निम्ति योभन्दा हास्यास्पद कुरो अरू हुन सक्दैन। उद्देश्यमूलक योजनाबद्ध ढङ्गले गरिएको हुनाले नै यो काम गलत भयो, यो गलत भयो।
तपाईँले त्यो आरोप लगाउनु भयो, ठिक छ। अर्को सन्दर्भमा जान्छु
त्यसकारण यो गलत काम गर्नुहुन्न, नगरिदिनुहोस् भन्नका निम्ति मात्रै हामीले संसदमा तपाईँले जवाफ दिनुहोस्, मतगणना गर्नुहोस्। अब अहिले त सुप्रिम कोर्टमा यो चिज पुगेको छ, सुप्रिम कोर्टले जे फैसला गर्छ हामी त्यसलाई स्वीकार गर्छौँ।
फेरि म त्यसमा आउँछु। मैले के भने जस्तो समस्या जे जति कारणले यो या त्यो ढङ्ग कारणले जे जति कारणले सिर्जना भएको भए पनि त्यसको एउटा कन्क्लुजनमा हामी पुग्नुपर्छ।
जरुर
निर्वाचन आयोग त्यसका लागि आधिकारिक निकाय थियो, उसले 2-3 दिन अध्ययन गर्यो, अनुसन्धान गर्यो। प्रत्येक अनुसन्धानहरू, प्रत्येक फैसलाहरू हरेक मान्छेलाई मन पर्नुपर्छ भन्ने छैन।
छैन, हामीले पनि भनेको छैन।
सर्वोच्च अदालतमा तपाईँले मुद्दा हाल्नु भएको छ, भोलि अर्कै अनेकन जे पनि फैसला आउन सक्छ, त्यहाँबाट आएका फैसलाहरू कसैलाई मन पर्छन् कसैलाई मन पर्दैन। निर्वाचन आयोगले दुईटा निर्णयमध्ये कुन चाहिँ निर्णय गर्छ भनेर सबै मान्छे पर्खेर बसेका थिए, उसले पुनः मतदान गर्ने निर्णय गर्यो। तपाईँहरूलाई त्यो कुरा मन परेन, मन परेन भन्दैमा विरोध गरिहाल्ने परिपाटी त फेरि तपाईँले जे जे आरोप लगाइराख्नु भएको छ आफू आफ्नो लागि पनि त आफूलाई पनि ती बाँकी औँलाहरूले तपाईँलाई फर्केर हेरिरहेछन् नि, तपाईँहरूको पक्षमा भने जस्तो अनुसारको फैसला आएन अथवा निर्णय आएन भनेर तपाईँहरू फेरि आन्दोलनमा जाने, समाधानमा जानु पर्दैन।
हामी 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 मैले फेरि दोहोऱ्याएर भनौँ, हामी तीबाट डराएर होइन, हामीलाई चाहिएको मैले भने नि निर्वाचनबाट त हामी भाग्दै भाग्दैनौँ। अझ अर्को वडाको निर्वाचन गराइदिने वातावरण बनाइदिनुहोस् न, तपाईँ मार्फत म अनुरोध गर्छु। 20 नम्बर वडाको पनि
20 नम्बरमा त त्यस्तो भएकै छैन
भने नि, अझ दुईवटा वडा गन्न बाँकी भएको हुनाले 20 नम्बरको पनि गराइदिनुहोस्। हामी निर्वाचनका सन्दर्भमा हामी ओपन छौँ। खालि मैले फेरि दोहोऱ्याउँ, प्रक्रिया र पद्धतिका हिसाबले जे जे नजिर बसाउनका निम्ति जे हरकतहरू गरिए, हामीले ऐन नै बनाएका रहेछौँ। तपाईँले अघि नै भन्नुभयो, हामीले बनाएको ऐन पनि पुनर्विचार गर्नुपर्ने भयो।
हो त,
किनकि नतर हामीले अब एउटा मान्छे कोही छुसी मान्छे पसिहाल्ला, अनि उसले एउटा मतपत्र च्यातिहाल्ला, त्यसपछि हामी चुनावमा जाउँ, अर्कोपल्ट अर्कोले च्यात्ला, अर्कोपल्ट अर्कोले च्यात्ला।
हो त्यो कुरा तपाईँहरूले गर्नु हो, त्यो चाहिँ चिन्ताजनक कुरा हो, त्यो चाहिँ चिन्ताजनक कुरा हो।
हो, अहिले खोजेको हामीलाई चिन्ता लागेको यही मात्रै विषयमा हो।
तर तपाईँहरूले अब संसदभित्र यो कानुन संशोधन गर्नुपर्छ भन्ने हिसाबमा जानु पर्यो नि त।
होइन, आवश्यक पर्दाखेरि पर्छ, ऐन मात्र होइन, ऐन मात्र होइन, संविधानमा पनि रहेका
तर अहिले त राज्यका निकायहरूले अहिले टेक्ने त यही ठाउँ हो नि।
नै
तपाईँले गलतै बनाउनु भयो भने टेक्ने त यही ठाउँ हो।
होइन, टेक्ने यही ठाउँ हो र त उसले गरेका, उसले टेकेका ठाउँबाट हामीलाई चित्त बुझेन भने अन्तिम ठाउँमा जाने भनेको त सुप्रिम कोर्ट हो।
सुप्रिम कोर्टमा जानुभयो, भोलि सुप्रिम कोर्टले यही जस्तो निर्वाचन आयोगले जे दफा अथवा जे ऐनको जे दफा टेकेर अगाडि बढाएको छ, यस्तै खालको फैसला निर्वाचन के अरे सुप्रिम कोर्टले गर्यो भने सहर्ष स्वीकार गर्नुहुन्छ होला नि है? सहर्ष स्वीकार हुन्छ,
सहस्र स्वीकार गर्छौँ, जे भन्छ सुप्रिम कोर्टले हामी महाभियोग लगाउन जाँदैनौँ।
त्यही गर्नुहुन्छ।
मलाई नबुझेको फैसलामा चित्त बुझेन भने महाभियोग लगाउन जाँदैनौँ। सरकार होइनौँ, पुष्पकमल होइनौँ, हामी एमाले हौँ।
तर प्रत्येक राजनीतिक एजेन्डाको समाधान गर्न तपाईँ रामशाह पथतिर लाग्नुभयो। अब संसदमा अथवा अरू कुनै राजनीतिक पार्टीको हिसाबबाट होइन, कुनै पनि प्रकारको राजनीतिक विषयमा एजेन्डाको समाधान तपाईँ अब सिधा रामशाह पथतिर जान थाल्नुभयो।
हामी हो, हामी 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 हो। बाध्य कहाँ भयो त? हामी पुष्पकमल दाहालसँग बसेर समाधान खोज्थ्यौँ, चाह्यौँ, शेरबहादुर देउवासँग बसेर समाधान खोज्यौँ, तर शेरबहादुर देउवा र नेकपा एमाले आज संसदभित्रको प्रमुख प्रतिपक्षी पार्टी हो, जोसँग दोस्रो संसदभित्रको दोस्रो हैसियत राख्छ।
राख्छ।
मुलुकको एउटा लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रमा नेकपा एमालेसँग प्रश्न गर्ने कसैलाई हकदैया छैन, आउनुहोस् जाँच्यौँ, हामी त्यो चिज राख्छौँ।
ठिक छ, ठिक छ, ठिक छ,
त्यति राख्ने एउटा जिम्मेवार पार्टी यो मुलुकमा छ कि छैन भन्ने कुरामा विधि त संवैधानिक रूपले पनि नेकपा एमाले प्रमुख प्रतिपक्षी भएपछि संवैधानिक मान्यता हो कि होइन?
हो, संवैधानिक मान्यता हो।
हो, राजनीतिक रूपमा दोस्रो शक्ति। त्यसो भएको हुनाले हामी त राजनीतिक रूपमा समाधान खोज्थ्यौँ, चाहन्थ्यौँ, तर हामीसँग बसेर छलफल र बहसमा यी विषयहरूमा बहस र छलफलमा भाग लिने आँट र योजना सरकारले बनाउँदै बनाएन भनेपछि हामीले गर्ने ठाउँ कहाँ भन्दा संसद, हामीले बोल्ने ठाउँ संसद, हामी प्रतिपक्षी हौँ संसद।
तर
त्यसकारण हामी संसदबाट पहिलो कोसिस गऱ्यौँ। संसदमा हाम्रा ती चिज सुनुवाई नभएपछि हामी सडक पनि खोज्न जानुपर्छ, हामी सडकमा पनि जान्छौँ, हामी सुप्रिम कोर्टमा पनि जान्छौँ। तपाईँले भनेको
सुप्रिम कोर्टै हो,
रामशाहपथ शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम विभिन्न गरेका छौँ, संविधानले दिएका चिज हामी उपयोग गर्छौँ। त्यसकारण संसद मार्फत गर्छौँ, सडक मार्फत गर्छौँ, सुप्रिम कोर्ट मार्फत गर्छौँ। हामी अवैधानिक गैर कानुनी काममा जाँदैनौँ। त्यसकारण सुप्रिम कोर्टमा जानु गैर कानुनी काम होइन।
गैर कानुनी भनिनँ मैले भनिनँ, मैले हो राजनैतिक विषयको समाधान निकाल्दै गर्दा तपाईँको विश्वास जे छ, तपाईँको विश्वास जे छ, तपाईँको चाहना जे छ, राजनीतिक विषयको समाधान तपाईँकै चाहनाले हुनुपर्छ भन्ने पनि त छैन नि।
त्यसकारण तपाईँले भनेको राजनीतिक समाधान संविधानको व्याख्या गर्ने अन्तिम थलो हो। राजनीतिक ढङ्गले समाधान नभएपछि हामी मेरो चाहना बमोजिम खोज्दिनँ, तर मैले खोज्ने कुरा कहाँ हो भने
खोज्नु पर्यो नि। निर्वाचन आयोगले निर्णय गर्यो, उसले पनि, ऊ पनि एउटा संवैधानिक निकाय हो, उसले गरेको निर्णय तपाईँको पक्षमा भएन, त्यसपछि तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो, फेरि अदालत जानुभयो,
होइन, निर्वाचन आयोगले गर्दै नगरिकन हामीले पहिले गरे। त्यसकारण निर्वाचन आयोगले गरेका फैसलाका विरुद्धमा नि हामी कोर्टमा गयौँ, अन्त्यमा जाने कोर्टमै हो। त्यसकारण तपाईँले कुनै गल्ती गर्नुभयो, मलाई गल्ती लाग्यो भने मैले जाने कोर्टमा हो।
कोर्टमै जाने हो।
त्यसकारण संवैधानिक मान्छेहरूले, संवैधानिक पार्टीले
तपाईँलाई यस्तो लाग्दैन पशुपतिजी, अब हामी राजनीतिक एजेन्डाहरूलाई हामी कोर्टतर्फ लग्दैछौँ भन्ने लाग्दैन?
हामी लाँदैनौँ हो।
हामी न्याय निसाफ गर्ने थलो हो कि कार्यकारिणी बढी हो? हामी छुट्याउनु गाह्रो पर्ने परिस्थितिमा आउँदैछौँ नि हामी।
हामी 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 हाम्रा जम्मै छन् कार्यकारिणी बढी हौँ पहिलो। त्यो कोबाट छलफल हुन्छ? तपाईँलाई म स्मरण गराउँ, धेरै ठुला ठुला मुद्दा हामी कहाँबाट गऱ्यौँ? अदालतबाट हो र? हामी त राजनीतिक मुद्दाबाट गऱ्यौँ नि।
होइन,
11 वर्षको सशस्त्र द्वन्द्वलाई के मार्फत हल गऱ्यौँ? कोर्टले हो। हामी त राजनीतिमा बसेर गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, कोर्टले हो, हामी बसेर गऱ्यौँ।
राजनीतिले गर्यो।
अन्तरिम संसद निर्माण गऱ्यौँ, केले हो? कोर्टले हो। हामी होइन, हामी राजनीतिक मुद्दा राजनीतिक ढङ्गले नै हल गरौँ। अहिले मुख्य गरिकन राजनीतिक पार्टीहरू बसौँ र छलफल गरौँ, त्यसबाट निस्केका चिजहरू ऐन र कानुनमा पनि कहीँ बाजिएका छन् भने ऐन कानुन व्यवस्थापन गर्ने कुरा पनि हाम्रै हो नि। संविधान पनि त संशोधन गर्नका निम्ति बहस र छलफल गर्दैछौँ भने ऐन त ठुलो कुरा भएन, अध्यादेशद्वारा नै गर्न सकिन्छ। यी चिजहरू गरौँ, यो हाम्रो चाहना हो।
धेरै विद्वान मान्छेहरूले चाहिँ यो जुन ऐनलाई टेकेर निर्वाचन आयोगले जुन निर्णय गरेको छ, लोकतान्त्रिक पद्धति प्रक्रियाका लागि यो आगामी दिनमा घातक हुने भनेर जुन तपाईँहरूले चिन्ता गर्नुभएको छ, यसमा सहमति जनाउनु भएको छ। यसरी हेर्दा निर्वाचन हार्ने परिस्थिति बन्यो भने जनले जसरी बिथोलेर नयाँ निर्वाचन गराए पनि भयो भनेर भनिन्छ भन्ने खालको एउटा चाहिँ एउटा भनौँ न कुसंस्कारको विकास हुन खोज्दैछ भन्ने चिन्ता चाहिँ छ। तर अहिले निर्वाचन आयोगले पछि भविष्यमा यसो होला भनेर हेर्नुभन्दा पनि अहिले विद्यमान उसँग अब विकल्पहरू के छन् भनेर हेर्दा उसँग भएका विकल्प त यही थियो।
ठिकै छ त, उसले गरेका विकल्पको बारेमा हामीले असहमति जाहेर गऱ्यौँ र हामी कोर्टमा गयौँ।
कोर्टले जे फैसला गर्छ तपाईँ शिरोपर गरेर अगाडि बढ्नुहुन्छ।
कोर्टले जे फैसला गर्छ एमालेलाई त्यसमा शङ्कै नगर्नुहोस्।
निर्वाचन पुनः गर्नुपर्छ भन्ने कोर्टको फैसला भोलि आयो भने पनि तपाईँ निर्वाचन 19मा पुनः निर्वाचन हुन्छ।
हामी निर्वाचनमा त कोर्टले नै निर्वाचन गर्नु पर्दैन, पर्छ जेसुकै भने पनि निर्वाचन आयोगले निर्वाचन गर्नुपर्छ भनेको तिथि तोकेका दिन हामी निर्वाचनको झोला बोकेर जान्छौँ।
र अर्को कुरा जस्तो ठिक छ, दुई मत छैन, तर यतिन्जेल तपाईँहरू जुन खालको प्रयत्न गरिराख्नु भएको छ, तपाईँको आन्तरिक क्यालकुलेसन अथवा आन्तरिक समीक्षा भने चाहिँ पुनः निर्वाचन 19मा गरियो भने त्यहाँ चाहिँ तपाईँको विपक्षी उम्मेदवारको मत बढी आउँछ भन्ने तपाईँहरूलाई एउटा कन्क्लुजनमा पुग्नु भएको होला है, तपाईँको पार्टी पुग्यो होला, नभए किन तपाईँहरू पुनर्निर्वाचनको उसमा
हामी निर्वाचनको झोला बोकेर जान्छौँ, यसमा कुनै दुई मत छैन। हामीले हाम्रा मत राख्यौँ, कति पनि होइन, होइन कति हामी होइन, हामी अघि फेरि दोहोऱ्याउँ भट्टराईजी मार्फत म तपाईँलाई भन्न चाहन्छु, म तिनै चिज नदोहोऱ्याउँ। हाम्रो चिन्ता अघि नै तपाईँले भने जस्तो यो चिज गलत संस्कारको विकास त भयो भयो, यो चिजमा वास्तवमा ऐनमा जे चिज लेखेका रहेछौँ भने पनि कतिपय विषयमा निर्वाचन आयोगका सीमा र बाध्यता होलान्, सीमा र बाध्यता होलान्।
गलत संस्कारको विकास हुन्छ भन्ने हिसाबले?
त्यो निर्वाचन आयोगका अघि नै मैले भने म कानुन जान्दिनँ, कानुन बनाउने मान्छे जान्दैनस्, के बनाइस् भन्नुभयो भने पनि व्याख्या गर्न म जान्दिनँ, त्यो वकिलले व्याख्या गर्ने हो।
हो, अनि ठिक छ, होइन होइन त्यस्तो होइन, त्यो विषय होइन, त्यो विषय नै होइन,
यसो गर्दाखेरि हामीले खोजेको अब त अहिले कसै कसैले भन्छन् अघिल्लो कहाँ के गरेको थियो, कुन बेला के गरेको थियो भन्छन् नि, अघिल्लो गरेको थियो भने नि गलतै थियो, अहिले गरेको भए पनि गलत हो, भोलि गऱ्यौँ भने पनि गलत हो, गलतै हुनेछ।
त्यो पनि गलतै हुनेछ। तपाईँलाई चाहिँ अर्को कुरा, तपाईँहरू आज सर्वोच्च अदालतमा निर्वाचन आयोगका निर्णय विरुद्ध सर्वोच्च अदालतमा जाने मनस्थिति बनाएर बिहानैबाट यो तयारी गरिराख्नु भएको थियो। आज संसदमा चाहिँ नेपालको 40औं प्रधानमन्त्रीको निर्वाचन हुँदै थियो। कामचलाउ सरकार छ, महत्त्वपूर्ण घटना देशमा घट्यो भने कामचलाउ सरकारले निर्णय लिन सक्ने हैसियत छैन, लिइहाल्यो भने तपाईँहरू त्यसको विरोध गरिहाल्नुहुन्छ, फेरि कामचलाउ सरकारले त्यसो गर्न पाइँदैन भनेर तपाईँहरूको आवाज बुलन्द गरिहाल्नुहुन्छ, स्वाभाविक पनि हो। त्यसैले कार्यकारी प्रधानमन्त्रीको निर्वाचन आज हुँदै थियो, तपाईँहरू अहिले पनि भनिराख्नु भएको छ भोलि सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यो मान्छौँ। आज सर्वोच्च जाने मन तपाईँले बनाइसक्नु भएको थियो। आज चाहिँ प्रधानमन्त्रीको निर्वाचन गर्ने गरिकन तय गरिएको संसद चल्न दिन्न किन भन्नुभयो त? सर्वोच्चमा पनि जाने अनि संसद पनि चल्न दिन्न भनेर भन्ने हुन्छ त?
होइन, सर्वोच्चमा गए सर्वोच्चको फैसला आएपछि हामी मान्छौँ। र तपाईँलाई अर्को चिज पनि भनौँ, हामी यो सरकारले गरेका चिजहरू के अरे यो अघि तपाईँले भनेको काम चलाउ सरकार, अब सरकार काम चलाउ हो कि होइन म जान्दिनँ, सरकार के हुँदा काम चलाउ हुन्छ, के नहुँदा पक्का हुन्छ त्यो जान्दिनँ।
हो, राजीनामा दिएर अर्कोलाई दिइसकेको, हस्ताक्षर गरिसकेको, आज त अहिले तपाईँहरूको अवरोध गर्ने पूर्व सूचना नभए भए शेरबहादुर देउवा प्रधानमन्त्री भइसक्नुहुन्थ्यो।
हो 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 हो, त्यसकारण मैले भन्छु यदि ऊ काम चलाउ हो भने हो, निर्वाचन आयोगले गर्नु हुँदैन भनेका चिजहरू उसले आचार संहिताले नदिएका चिजहरू भटाभटी उसले, म फेरि दोहोऱ्याउँ, सामान्य सुब्बा सरुवा गर्नलाई निर्वाचन आयोगले आचार संहिताभित्र हुँदैन भनेको छ।
यो त तपाईँहरूको कमजोरी हो नि,
अनि अहिले सिडिओहरू भटाभटी सरुवा गरेको छ, अनि सरुवा गर्छ ऊ कमजोरी मेरो कसरी, एमालेको कमजोरी
गर्यो हो, यो त तपाईँहरूको कमजोरी हो। कमजोरी तपाईँहरूको, किनभने सशक्त प्रतिपक्षी भूमिका गर्न पाइँदैन भनेर तपाईँले उठाउनु भयो आवाज।
हो तपाईँ हो, हामी त्यही भन्दैछौँ, हामी त्यही भन्दैछौँ हो।
गर्नुहोस् न त्यति बेला संसद अवरुद्ध, आचार संहिता विपरीत भयो भनेर भन्नुहोस् न।
त्यसकारण सरकारले अघि नै तपाईँले भनेको कुरा विवादास्पद भयो, सिडिओ सरुवा गर्न पाउने सरकारले अनि शान्ति सुरक्षा गर्न पाउँदैन, सक्दैन। कहाँनिर के अरे मतपेटिका च्यात्न पठाउने सरकारले मतपेटिका च्यात्नेलाई कारवाही गर्न सक्दैन। त्यसकारण सरकार काम चलाउ हो कि होइन म जान्दिनँ, सरकार बसुन्जेली उसले दैनिक रेगुलर प्रशासनिक काम गर्न पाउँछ।
जिम्मा लिनुपर्छ, पर्चा लिनुपर्छ।
त्यसका निम्ति प्रतिपक्षले कहीँ रोकेको छैन।
होइन, तर अब 3 दिन तपाईँको शेरबहादुर देउवालाई प्रधानमन्त्री हुन 3 दिन किन रोक्नु भएको त? 3 दिन पछाडि केही नयाँ केही हुन्छ र?
होइन, 3 दिन भनेर हामीले भनेकै छैनौँ नि, 3 दिन गर्छ कि होइन।
होइन, अब मङ्गलबार त उहाँ भोलि सर्वोच्चले फैसला गर्ला।
मङ्गलबार त संसदको बैठक चाहिँ नि सम्माननीय सभामुखले चाहिँ त्यो दिनलाई तोक्नुभयो, त्यो दिन नि हुन्छ कि हुँदैन थाहा छैन, तर तोक्नु पो भएको त उहाँले।
होइन, तपाईँले भनिराख्नु भएको छ सर्वोच्चमा तपाईँ उत्प्रेषण आदेश माग्नु भएको छ, भोलि सम्भवतः सर्वोच्चले आदेश देला, त्यस पछाडि त्यहाँको सन्दर्भमा देखिएको मतभेद अन्त्य हुनेछ, अनि त्यसपछि के छ, के बाँकी रहन्छ र?
होइन, अर्को विषय कुनै आएछ बहस गरौँला, तर अहिले हामीले गरिरहेको कुरा अहिलेलाई
अहिलेलाई चाहिँ मङ्गलबार संसद बस्ने लगभग पक्कै छ।
होइन, अब होइन, तबसम्म त पक्का हुन्छ नि। आज पनि हामी 11 बजे आएको थियौँ, 11 बजे आयौँ, चलेन।
होइन, अवरोध गर्न आउनुभयो नि, अवरोध गर्न आउनुभयो नि आज त।
होइन, अवरोध गरौँ या संसद भनेपछि त्यहाँ रोध अवरोध जे जे चिज हुन्छन् ती हो। किनभने सबभन्दा माथि बहस छलफल गर्ने थलो तपाईँहरूले त्यो चिज अन्त गरेको भए, म बार भाँच्न हिँडेको भए, म बन्दुक पड्काउन हिँडेको भए, म गोली पड्काउन हिँडेको भए तपाईँले क्वेसन उठाउनुहोस्।
फलो हो त्यो चाहिँ हो, त्यो ठिक हो, ठिक हो। होइन होइन, चौलागाईजी एकदम एकदम एकदम
संसारको लोकतान्त्रिक व्यवस्थाभित्र संसदभित्र नै बहस र छलफल हुन्छन्।
गर्ने तपाईँहरूका असहमतिहरूलाई
बहस र छलफल हुँदाखेरि संसदभित्र नै कहिले अवरोध हुन्छन्, कहिले के हुन्छन्। तर तपाईँलाई म स्मरण गराउँ, नेकपा एमाले त्यो पार्टी होइन जसले असहमतिका बावजुद त्यहाँका टेबल कुर्सी भाँचेनौँ, हामीले भाँच्दैनौँ, हामी उभिन्छौँ, हाम्रा मत राख्छौँ। सभामुखज्यूले हाम्रो प्रतिपक्षले यसो भनेको हुनाले स्थगित हुन्छ भन्नुभएको छ, हामी फर्कन्छौँ, हिँड्छौँ, साथीभाइसँग हात मिलाउँछौँ। यो हो उच्च स्तरको राजनीतिक संस्कार।
होइन, त्यसमा त
त्यो संस्कारभित्रै पाइँदैन भन्नुहुन्छ भने अरू वितण्डा गरेर हिँड भन्नु पर्यो।
होइन होइन, त्यो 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 त होइन, त्यो त त्यसका लागि त कसैले भनेर तपाईँहरू गर्ने नै होइन नि।
नेकपा एमाले त्यस्तोमा जाँदैन, गर्दैन, त्यो दिमागमै छैन। त्यसकारण हामी
त्यो अरूलाई के तपाईँको पार्टी, तपाईँको जतिको जिम्मेवार पार्टी के अरूलाई देखाउनलाई संस्कार देखाउनुहुन्छ होला र?
उच्च स्तरको लोकतान्त्रिक संस्कार हामीसँग छ।
अरूले भनिदिनुपर्छ यसो गर उसो गर भनेर तपाईँले जे संस्कार देखाउनु भएको छ लोकतान्त्रिक संस्कारभित्रकै कुरा हो, त्यसमा कसैले विरोध गरेको छैन,
हो हो, त्यसकारण तपाईँहरूले यस्ता संस्कारहरू डेभलप गर्दैछौ, धन्यवाद चाहिँ भन्नुहोस् न।
तर गर्नुपर्छ भन्ने ठिक छ, त्यो त ठिक छ।
अराजनीतिक काममा गएनौ, राम्रो छ भन्नुहोस् न।
तर मैले होइन, मैले भन्न खोजेको के भने तपाईँले भनिराख्नु भएको छ सर्वोच्च अदालतले आज त तपाईँहरूले यो संसद अवरोध गर्नको कारण चाहिँ भरतपुरको वडा नम्बर 19 मा मतगणना निरन्तर अगाडि बढाइयोस् भन्ने मागसहित गरे त हो नि यो हो।
हो
त्यस कारणले त्यो मागका सन्दर्भमा अब संसदबाट यसको समाधान निक्लिँदैन भन्ने तपाईँलाई लागेर सर्वोच्च अदालतमा तपाईँहरू पुग्नुभयो होइन? पुग्ने स्थिति बिहानै मनसाय बनाइसक्नु भएको थियो भने आज प्रधानमन्त्रीको निर्वाचन थियो, आज चाहिँ किन अवरोध गर्नुभएछ भनेर जान्न खोजेको कि?
होइन, तपाईँ त्यति मात्रै बहस र छलफलका विषय होइनन्। एउटा विषय तपाईँलाई देखिने त्यो चिज होला। अहिले बसिकन छलफल गर्नुपर्ने प्रतिपक्ष र सरकारका बिच अरू धेरै विषयहरू पनि होलान्।
तर संसद अवरोध गराइरहनु पर्ने विषय त अरू थिएन नि।
हो, होइन होइन, देखिने हिडन विषयहरू अरू पनि होलान्।
अहिले
बहस र छलफलका विषय संविधान
सुप्रिम कोर्टको प्रधान न्यायाधीश विरुद्ध लागि महाभियोग फिर्ता भइसकेको छ,
अब तपाईँ चाहिँ नि के अरे चाहिँ तपाईँलाई अस्ति 3 बुँदे सरकार र प्रतिपक्षका बिचमा जे सहमतिहरू भए ती सम्बन्धमा पनि होलान्। अब फर्दर कसरी जाने भन्ने सन्दर्भमा पनि होलान्। बसेर छलफल गर्नुपर्ने विषयमा बहस छलफल चलाउनु पर्थ्यो। जसरी सरकार र सरकार सम्बद्ध पार्टीहरू, सरकार र सरकार सम्बद्ध पार्टीहरू खास गरिकन अहिले सरकारमा हुनुभएको हुनाले, प्रधानमन्त्री हुनुभएको हुनाले पुष्पकमल दाहालको पार्टी र उहाँ अनि अब सरकार बनाउनका निम्ति तयार भएर उम्मेदवारी दर्ता गरिसक्नु भएको नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउबा, उहाँहरू दुवैजना मुलुकका प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्री, पहिलो पार्टी र तेस्रो पार्टी अब पनि समीकरण उहाँहरूकै बिचमा हुँदैछ।
ठिक हो त्यो त। नेपाली काङ्ग्रेस देउबाजी हो।
हामी सरकारमा जाँदै छैनौँ, हामीले वाकओभर गरिसक्यौँ। त्यसो भएको हुनाले उहाँहरू सरकारका जिम्मेवार पार्टीका नेता र नेतृत्वले अरूसँग पनि बसेर छलफल गर्नुपर्छ।
र अब
हो, त्यो छलफल गर्ने वातावरण बनाउनुहोस् भन्ने कुरा पनि हाम्रो हो।
अन्त्यमा म तपाईँलाई प्रश्न गरेँ, अहिले भर्खरै तपाईँले एउटा प्याक्ट लगाएर एउटा शब्द भनिहाल्नु, वाकओभर गऱ्यौँ भनेर। लोकतान्त्रिक प्रक्रियामा निर्वाचन हार्नु जित्नु त आफ्नो ठाउँमा छ, तर निर्वाचनको प्रोसेसमा सहभागी नै हुनु भएन तपाईँको पार्टी।
होइन, अहिले त हामी होइन, हामी किन गऱ्यौँ भन्नुभयो भने हामी
वाकओभर किन गर्नुभयो तपाईँले? मेरो यो प्रश्न चाहिँ के तपाईँहरूको त्यहाँ व्यक्तित्वको बिचमा उभा, जस्तो केपी ओली चाहिँ यस अगाडिको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हार्नका लागि चाहिँ उम्मेदवार बन्न चाहनु भएन, अरूलाई चाहिँ उहाँले उम्मेदवार अगाडि बढाउनु भएन कि?
होइन, हामी दुईवटा कुरा गऱ्यौँ। हामी के गरेनौँ भने तपाईँलाई स्मरण गराउँ, मिलेसम्म हामी साझेदार भएर जाउँ भन्ने हामीले अगाडि पनि भनेका थियौँ। तपाईँलाई स्मरण गराउँ, केपी ओलीसँग सुशील कोइराला चुनाव नलड्नुहोस् भन्ने हाम्रो मान्यता थियो। कारण किन भन्दा एउटा विधि प्रक्रियामा जाउँ, यो ढङ्गले जाउँ भन्ने कुरा हामीहरूले गरेका थियौँ। टेर्नु भएन, चुनाव लड्नुभयो। अब त्यसपछि चाहिँ नि पुष्पकमल दाहालजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको बहुमत छ, बहुमत छ। सामान्यतया अघिल्लो प्रचलनका हिसाबले हो भने चुनाव गर्नु पर्दैन थियो, अघिल्लो प्रचलनले। यो त पछिल्लो प्रचलनमा हामीले भोट गर्नुपर्ने प्रचलन ल्यायौँ। संसदले विश्वासको मत लिने भन्ने हुन्थ्यो नि, सरकार बनाइसकेपछि विश्वासको मत लिन जान्थ्यो सरकार, विश्वासको मत पाए सरकार रहन्थ्यो, नपाए आउट हुन्थ्यो।
आउट हुन्छ।
अहिले त चुनावैमा जानु छ। त्यसकारण चुनावमा जाने कुरामा हामी बडा क्लियर कहाँ छौँ भन्नुभयो भने हाम्रो बिचको विवाद र आदि इत्यादिले होइन, उहाँहरूसँग बहुमत छ, बहुमत भएपछि उहाँहरूको बहुमत सिद्ध गर्ने ठाउँमा हामी चुनावका निम्ति गइरहनु पर्दैन भन्ने कुरामा हामी प्रश्न छौँ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पशुपति चौलागाई, जससँग हामीले कुराकानी गऱ्यौँ पछिल्लो राजनैतिक घटनाक्रम जो भरतपुर महानगरपालिकाको वडा नम्बर 19 को मतगणनाको मतभेद छ, त्यो मतभेद पछाडि उत्पन्न राजनीतिक परिस्थितिका सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।